गएको निर्वाचन यता नेपालभित्र नसोचेको अनुमानभन्दा फरक खालका घटनाहरू देखिएका छन्। कंग्रेस एमालेको गठबन्धनसम्म आइपुग्दा रवि लामिछानेको पक्राउदेखि माओवादीले सडकमा शक्ति प्रदर्शन गरेको छ। अबको केही महिनाभित्र राजनीति नयाँ कोर्समा जान सक्ने सूचनाहरू आउन थालेका छन्। यी पछिल्ला घटनाहरूका सङ्केतहरू के हुन्? राजनीति कुन बाटोमा जान सक्ने सम्भावना छ? पर्दा पछाडि अहिले कस्तो खालको तयारी भइरहेको छ? यी विषयहरूको आज म केही सूचना र विश्लेषणात्मक कोणबाट कुराकानी गर्दैछु शिव अघोरी बाबासँग। महाराजज्यू, स्वागत छ हजुरलाई।
हर हर महादेव प्रदीपजी, अब धेरै काल पछाडि फेरि भेट भयो र जनै जन्मभूमि माताले हजुरहरू जस्तो धर्मयोद्धा, राष्ट्रभक्त, प्रेमभक्त यानि कुल रक्षकहरूलाई मेरो सहस्र प्रणाम छ। प्रदीपजी आउनुभयो, स्वागत छ। हजुरलाई पनि हिमाल अनलाइन परिवार लगायत सबैलाई नमस्कार छ।
यो एउटा डाँडामा लप्सी फेदीको कुनामा बसेर हजुरले अध्ययन, मनन, चिन्तन, साधना गरिरहनु भएको छ।
हजुर,
अब नेपालको भविष्य चाहिँ के होला भन्ने प्राय आम मानिसको चिन्ता र चासोको विषय रहेको छ। ठ्याक्कै अहिले नेपालभित्र के खेल चलिरहेको छ, देशलाई कतातर्फ लान खोजिएको छ, तपाईँको यो दृष्टिकोणले के भन्छ?
अब धन्यवाद प्रदीपजी। र भन्दै प्रत्येक श्रोताजनहरूलाई चाहिँ यो भिडियोहरू चाहिँ पुरा हेरिकन र पुरा सुनिकन कमेन्ट गरिदिनु होला भन्ने पनि म आग्रह र निवेदन पनि गर्छु। अब देशको स्थिति परिस्थिति त जसरी यो नेपाल आफ्नो स्वतन्त्रता, आफ्नो संस्कृति, पहिचान सहितले चलेको देशलाई जसरी पूर्ण पहिलादेखि नै यो विदेशी हाबी हुँदै आयो, यानि साम्राज्यवाद विस्तारवादको यहाँ हुँदै आयो, त्यसको पूर्णता हुने समय हो अहिले,
अहिलेको त्यसलाई चाहिँ पूर्णता दिने जस्तै कसरी, यो अलिकति प्रश्न पारिदिनुहोस् त।
पूर्णता दिने समय हो। जस्तै यो कुरा विषयमा त मैले पहिला पनि बोल्दै आएको हो होइन। जस्तै अमेरिकी दबदबाको कारणले गर्दा एमसिसी, इन्डोपेसी, अमेरिका सेना त्यसलाई साथ दिने भारत आफ्नो पनि नागरिक विधेयक लिएर गएर पास गराएर भारतमा भएका रोहिङ्गा मुसलमानहरू, रोहिङ्गाहरू झाइ झगडाबाट चाहिँ उनीहरू तरवारको ढाल मात्रै चलाइरहने यस्ता, अनि त्यहाँबाट चाहिँ भुटानी शरणार्थीहरूलाई चाहिँ एउटा नेपालमा थन्क्याउने माध्यम उसलाई नागरिक विधेयकबाट पास गर्नु थियो र उसले एमसिसी काँधमा बोकेर ल्याएर नेपाललाई पनि एउटा द्वन्द्वको मचाइमा लानु थियो। यो अब किन यस्तो नेपालले पूर्ण चाहिँ नेपालमा उसको चाहिँ पनि एमसिसी कि त पराकाष्ठ भएर जानै पर्ने हुन्छ कि त यो एमसिसी पूर्णता जानको लागि नेपाल देशमा दण्ड मचिनेवाला छ होइन। कसरी भन्नुहुन्छ भने एउटा सानो एक्जाम्पल, जसरी अहिले विश्व वर्ल्ड वारको हिसाबले हेर्दाखेरि नेपालमा अमेरिकी सेनाहरू आएर आफ्नो हात हतियार ल्याएर यिनीहरूले अप्पर मुस्ताङदेखि लिएर आफ्नो ठाउँमा त यिनीहरू बसे।
हजुर हजुर,
अब जसरी चाइनाले ताइवानपट्टि आक्रमण गर्छ र अब भारतलाई पाकिस्तानपट्टिबाट आक्रमण गर्छ र नेपालमा अमेरिकाको बख्तरबन्द गाडी आउँछ। यो
त्यो पूर्ण तयारी छ सबै।
हामीले देखेको छौँ छ। किन भन्नुहुन्छ भने यो वारको हिसाबमा तपाईँले यतापट्टिबाट वार गर्नुभयो भने पछाडिबाट अर्कोले हान्दो रहेछ कि बाहिरीले। त्यसै कारणले नेपालमा एउटा चाइनालाई युद्धको भुमरीमा टार्गेट गर्नको लागि नेपालमा पनि जस्तै युक्रेनको जस्तो अहिले युद्धको ग्राउन्ड बनाउनको लागि इन्डोपेसी एमसिसीले पूर्ण रूपले यहाँ लिन्छ। यसैले फेरि यसैमा पनि हामी समाधान भन्दैछौँ। जसरी हाम्रो अहिले एउटा एक्जाम्पल सानो रुसले पनि फालेको छ, के भन्दैछ रुसले भन्दा अमेरिकाको मित्र जति हाम्रो दुश्मन, अमेरिकाको दुश्मन जति मेरो मित्र, यानि कि रुसको मित्र। सर्लक्क अब यही यसैले नै अब भारत पनि च्यापोमा परिसकेको छ। भारतले पनि के भन्ने छ त भन्नुहुन्छ भन्दाखेरि ओहो मित्रतासँग चाहिँ रुससँग मित्रता गरेर हामीले चाहिँ कच्चा पदार्थहरू थुप्रो आयातले हामीले मौका चौका हान्यौँ होइन। अब भारतले त्यो दोहोरो तेह्रो कुटनीति खेलेको थियो त्यसमा, किन भन्दा नत्र चाइनाले आक्रमण गर्नेवाला थियो।
हजुर हजुर,
रुसको साथको कारणले भारतले रुससँग हात मिलाएको कारणले चाइनाले आक्रमण नगरिकन ताइवानपट्टि ताक्यो। यो अवस्था भित्रको कन्जागोली यो छ। त हामी यो दृष्टिले हेर्दैछौँ, जब नेपालमा बख्तरबन्द गाडी खैरेको आउँछ नि होइन, इन्टुपेसी एमसिसीलाई पूर्ण गर्न आउँछ नि, भारत पनि 5 टुक्रामा बाँडिनेछ।
यो सिधा देखेको छौँ हामीले,
ए, त्यो प्रश्न नै छ।
प्रष्ट देखेको छौँ। भारत पनि 5 टुक्रामा बाँडिनेछ, यो सर्लक्क छ, किन छोड्नेवाला छैन। यो शान्ति देश भूमि यानि कि भनिने हो भने विश्वमा धर्म मान्ने देश नेपाल र भारत हो है भन्ने हो भने हामीले मिलाउन खोजेको हौँ महाराज, मिलाउन खोजेकै थियौँ हामीले।
हजुर।
तर विस्तारवादीले यो नेपालमा बडा दुःख लाग्दाखेरि धर्म र धरतीमा र शिला र पत्थरमा, पञ्चतत्व र पानीको मुहानमा भारतले मजासँग खेल खेल्यो। यसको परिणाम कि त नाकाबन्द पारिदिएर, कि त कङ्ग्रेसमुखी सरकार बनाइदिएर, कि त कम्युनिस्टमुखी बनाइदिएर, कम्युनिस्ट र काङ्ग्रेसलाई पनि आफूले भनेको मान्दैन भने माओवादी जन्माइदिएर, होइन, दरबारले आफूले भनेको मान्दैन भने प्रकाष्ठ चाहिँ अकालमा मृत्यु बनाइदिएर, यावत यो 2007 सालसम्मबाट खेल्दै आएको खेल हो यो, होइन। यो अकाल घटना घट्नु, कहिले यहाँ गर्नु त्यहाँ गर्नु, सबै यो भारतको मेन कुरो विस्तारवादीले आफ्नो इच्छा अनुसारको परिपूर्ति गर्नको लागि टाढाको देश अमेरिकाको देशलाई इन्डोपेसीलाई काँधमा राखेर नेपालपट्टि बन्दुक तेर्स्याएको, त्यसको परिणाम भारतले भोग्नुपर्छ।
ए, यो चाहिँ नेपालभित्र 2007 सालदेखिकै खेल हो।
त्यो बहुत खेलियो होइन।
जस्तै नेपालमा यो इन्डो पश्चिमाले यस्तो प्रकारको खेल खेलेर नेपालबाट के चाहन्छन् उनीहरू?
तिनवटा कुरा, एक त उनीहरूको खेती नै हतियार बेच्नु, तपाईँको गाउँ र तपाईँको पल्लो जिल्ला र अल्लो जिल्ला लडाएर दुईटालाई उनीहरूले हतियार बेच्नु, त्यहाँबाट मुनाफाबाट हतियार बिक्री गरिसकेपछि बाँच्ने जति बाँच्छन् उनीहरूलाई कन्ट्रोलमा लिएर आफ्नो पकडमा लिनु, यानि कि सबै राज्यलाई म दबदबा बजाएर म ठुलो हुँ भन्नु, उसको एउटा कुरा त्यो।
हजुर हजुर।
किन भन्दा जुधाएपछि उसको बिजनेस व्यापार बढ्छ होइन, बिजनेस व्यापारबाट बढिसकेपछि बाँचिरहेको र बाँकी रहेको व्यक्तिहरू धन पनि उसैसँग भयो, बाँकी रहेको पनि उसैको साथमा हुने भयो, उसले भनेकै मान्ने भयो, एउटा त्यो। अर्को कुरो के त भन्दा जतिपय विश्व वर्ल्डमा अहिले वार भइरहेछ नि, ठुला ठुला देशहरूमा नि छन् युरेन खानीहरू, यानि कि डायमन्ड, हिरा, पन्ना, यानि कि युरेन, यस्ता यस्ता वस्तुहरू यो दैविक भूमिहरूमा छ
ए, त्यो चाहिँ अमेरिकालाई पनि थाहा छ, इन्डियालाई पनि थाहा छ।
पक्का। यो अहिलेदेखि होइन, उनीहरूलाई यो त कस्तो भन्नुहुन्छ, जतिखेर यहाँ अङ्ग्रेजले शासन गर्नको लागि इन्डिया पनि कब्जा लिएर यहाँ चाहिँ शासन गर्यो नि, त्यतिखेर हामीलाई अहिले कता कताबाट आउँछ महाराज यो यस्तो खालको चाहिँ सामान यो भन्दा के हो भन्दा यसो चाहिँ हामीलाई कता कता चाहिँ बुढाहरूले देखाउँछन् होइन, के हो त भन्दा यो डाँडाबाट हेर्दाखेरि पल्लो डाँडा देख्ने क्या, छेड्ने, यानि कि उनीहरूको अमेरिकनहरूले बनाएको जुन दूरबिनहरूद्वारा यिनीहरूले पहिल्यैदेखि नै यो युद्ध हुँदै आएको र भारतद्वारा नै यो नेपाल कब्जा गर्न खोजेको उनीहरूले पहिल्यैदेखि नै हो।
हजुर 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 हजुर।
यसको सिलसिलामा भारतले पनि आफ्नो मुनाफा उठाउँदै गएको हो। यो हिमवत खण्ड थियो, गुरु गोरक्षनाथ भूमि थियो, सनातनी भूमि थियो, यसलाई हिन्दूमा ढालेर नेपालकै नागरिकता भएको गुरुहरूलाई प्रयोग गरेर लिएर गएर भारतमा राखेर यसलाई हिन्दुस्तानमा गाप्ने खेल पनि भारतले खेले हो।
त्यो खेलिराखेको छ।
यो खेलिरहेको छ, आजसम्म खेलिरहेको छ। कहिले बिबी किङको नाताले खेल्दछ, कहिले यहाँ भारतका गुरुहरूलाई नारद बनाएर नेता र राजालाई लिएर गएर टसाएर आफूले भनेअनुसारको नारद रूपी व्यवहार यी नेपालकै धर्मघातीहरू नेपाल आमालाई बेचेर बम्बई कोठीमा पुर्याउने, बम्बई कोठीको छानबिन गरेको चाहिँ सानी आमालाई बोकाएर ल्याएर यो नेपाली आमा हुन् भनेर भन्ने जुन नेपालीको जुन घातीहरू छन्, कस्ता कस्ता घातीहरू छन्। 2049 सालमा पशुपतिनाथमा 108 गाग्री दुध खनाएर शिवसेना संस्थागत गरे, शिवसेनाको म हुँ भनेर चाहिँ डगडगाउँदै गरेर अध्यक्ष र सचिव बनेर चाहिँ दुनियाँभरि गरेर हिँडे। आज तिनीहरू नै पशुपतिनाथको गर्भगृहको नक्सा बेचिएर, मुक्तिमण्डलको नक्सा बेचिएर दिल्लीमा दोस्रो पशुपतिनाथ बन्यो। कति अपराध गरेको छ धर्मले, कति धर्मको ओढ ओढेर भारतीय बलात्कारी मातृभूमि नेपाल त्यागेर गएर अर्काको भूमिमा गएर सुवासुधा गरेर हवन चलाउनेहरूलाई लिएर गएर यसले हाम्रो देश बनाइदिन्छ भनेर ल्याएर राजालाई लिएर गएर टसाएको छ। किन त भन्नुहुन्छ भनेदेखि यो त छर्लङ्ग जनताले बुझ्नु पर्ने थियो। राजा होस्, राजनीति होस्, जोगी होस्, भोगी होस्, सबै यहाँ भारतबाट चलेको सही जनता हो भनेर छर्लङ्ग बनाइदिया हो होइन।
ए, इन्डियाबाटै चलेको छ है।
सर्वस्व तपाईँले नेपालमा कुन पीठमा कुन मन्दिरहरूमा तपाईँले नेपाली गुरु हुँ, म नेपालबाटै साधना सिद्ध गरेको व्यक्ति हुँ भनेर चाहिँ भन्न सक्नुहुन्छ। सबैको गुरु र चेला त भारतमै हो, यिनलाई थाहा छैन। परम गुरु भवावही, परम धर्म भवावही, अरूको देशको छिमेकी गुरु नराख्नु, अर्काको देशको धर्म आफूले प्रयोग र व्यवहारमा नल्याउनु, अर्काको संस्कृति कलाहरू नसिक्नु, आफ्नो देशको संस्कृति कलाहरू झल्काउनु भन्ने कुरो सब यिनीहरूले बिर्सिए, बेचे, धनमा संसारमा बेचे, अब त कहाँसम्म गरे त भन्नुहुन्छ भन्दाखेरि दुःख लाग्दो त कुरो छ महाराज। यो देश दण्डमा नजाओस्, एकीकरण गर्छौँ, एकीकरणद्वारा नै सहस्रो प्राणीहरूको भलो गर्छौँ भन्ने हामी योगी योगात्माहरूलाई चाहिँ बडा सङ्कट परेको छ अहिले। किन भन्दा यो धरतीको पीडा र धर्मको पीडा हामीसँग बोल्छ, तर यहाँ कसैले आफ्नो पार्टी बचाउने पीडा बोले, कसैले आफ्नो राजा बचाउने पीडा बोले, कसैले धरती बचाउने पीडा बोले, होइन, कसैले नेपाल बचाउँछु भन्छन्, बेच्नेले बेची नै राखेको छन्। यो अवस्था भएको भएर के त भन्नुहुन्छ भने तिनवटा कोणले अहिले राजनीति उथल पुथलको हिसाब कुरा गर्नुहुन्छ भने यो देश ठुलो एउटा दुर्घटना घट्न सक्छ।
कस्तो खालको दुर्घटना?
बस जुन तरिकाको दुर्घटना छ भन्नुहुन्छ भन्दाखेरि एउटै कुरा गर्छौँ हामी, यो देश मातृभूमि नेपालले दलीय नीति र पार्टी चाहिँ यो मातृभूमिले नै अभाव सिद्ध भइसकेको छ। हामी बारम्बार भन्ने छौँ 75 सालदेखि, होइन, आज 6 वर्ष भइसक्यो। त भन्दा दलीय नीति र पार्टी यो देशको लागि 1 2 3 अभाव सिद्ध भइसकेको छ। किन पार्टी र दलहरूले अगाडिदेखि बिगारेर ल्याए, अन्तिमसम्म जो जति व्यक्तिहरूले पार्टी खोलेको छन्, खोल्नेवाला छन्, यिनीहरूलाई धरतीको नै अभिश्राप परेको छ। किन भन्नुहुन्छ नि, यो दल र पार्टी खोल्नु नै यो भूमि बेच्नु, धर्म बेच्नु, संस्कार संस्कृति बेच्नु, जनताको घाँस बाँस कपास बेच्नु, विदेशी कानुन ल्याएर नेपालमा दगदग गर्नु, यो पार्टी र नेताहरूले कहिले पनि केही गर्दैनन्। अब यस्तो शासन चल्नुपर्ने हुन्छ। फेरि पनि मैले भने राजा यति आउँछन् भने प्रजाले प्यारो भएर प्रजाको र भूमिको प्यारो हुनु पर्यो।
हजुर
धर्मको आधारद्वारा राजा आएर हुँदैन। धर्मको आधार, धर्मको बोझ हामी योगीहरूले बोक्नेछौँ।
हजुर हजुर।
धर्मको बोझ योगीहरूले बोक्नेछ। वेदको रक्षा गर्ने र ब्राह्मण भएपछि वेदको रक्षाको बोझ ब्राह्मणले बोक्नेछ। राजाको बोझ भनेको प्रजा र भूगोल हो। राजाको सम्पत्ति प्रजा हो, भूमि हो।
नेपालमा अहिले एउटा त हजुरले भन्नुभयो एउटा वैदिक दृष्टिकोणले चाहिँ यो देशमा दल र पार्टी पूर्ण रूपमा अभाव सिद्ध भएर गयो भनेर यहाँ हजुरले भन्नुभयो एउटा।
अभाव 1 2 3
अब अहिले विभिन्न खालका यहाँ सङ्केतहरू, घटनाहरू देखिएका छन्। राजनीति ठ्याक्कै कुन बाटोतर्फ जान्छ भन्न सकिने अवस्था छैन। तपाईँको दृष्टिकोणबाट चाहिँ अहिले नेपालको राजनीतिलाई कुन बाटोतर्फ लान खोजिएको छ यहाँनिर?
मैले भनिहालेँ, यो कली सङ्कट काल हो, कुनै केही पनि मिल्नेवाला छैन। यो गएको चुनावले पनि तपाईँहरूले देख्नु भएको छ, होइन?
हजुर हजुर।
1 2 3 भारतमा त मातृभूमि नेपालको पशुपतिनाथको र कालीगण्डकीको पत्थरको श्राप पर्यो। मोदी हाई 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 गर्थ्यो बिचरो, अर्काको खुट्टा अर्काको बैशाखी नटेकिकन प्रधानमन्त्री हुनै पाएन। पशुपतिनाथको श्राप परेको छ। नेपालको लागि मोती घाटा हो, मोदी घाटा हो या नेपालको लागि मोतीले पायो भने हिन्दुस्तानमा गाप्नको लागि कालिदास जस्तो व्यक्तिलाई सर्लक्कै चालु गरेको छ यहाँ मोदीले।
मोदीको त्यस्तो चाहना छ भित्र?
बस अब फेरि अर्को भन्छु, जस्तै गोरखनाथका हाम्रो योगी आदित्यनाथ छ नि, यदि तिनले चाहे भने गोरखपुरलाई पनि गोरखपुर भूमि छ नि, गोरखपुर भूमि छ नि जुन उत्तर प्रदेश, त्यसलाई पनि गौरक्ष भूमि उनले त्यो निर्णय गर्नेवाला छन्।
हजुर हजुर।
यिनलाई राम्रोसँग थाहा छ, जुन पहिलादेखि चाहिँ क्रिमिनल छँदाखेरि 9 नम्बर लिस्टमा परेका मोदीलाई यावत पाकिस्तानदेखि लिएर कुनैले पनि छोड्दैन भन्ने कुरो राम्रोसँग थाहा छ। मोदी हिन्दुस्तान बनाउन किन चाहन्छ, यो प्रश्न पुर्याइदिनु होला प्रत्येक जनमानसहरूले। सावधान, इन्डियाको अदालतले हिन्दूलाई धर्म मानेको छ कि छैन?
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र योगी आदित्यनाथ उनीहरू बीचको त्यो अलिकति
बस सत्ताको मिलन मात्रै हो, धर्मको मिलन छैन यसमा।
धर्मको मिलन होइन त्यो।
छैन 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 छैन, सत्ताको मिलन हो, यहाँ धर्मको मिलन छैन। योगी आदित्यनाथ सत्पुत्र हो यो भूमिको, गुरु गोरक्षनाथको सत्पुत्र हो, सत्चेलो हो। तर मोदी एक क्रिमिनल हो, ऊ एउटा माफिया हो। ऊ फेरि म बारम्बार भन्छु, उसकै कारणले गर्दाखेरि राज संस्था 75 सालमा पनि आउँथ्यो, यो नेपाली जनताले ल्याउँथ्यो, कानुन त्यस्तो बनाएर ल्याउँथ्यो। राजाले राजनीति नगर्ने, राजनीति नेताले गर्ने, देश विकास कपास गर, धर्मगुरुहरूले देशको धर्मलाई सिरोपर गरेर बाटो डोर्यायो, मैले तिमीहरूले गरेको विकास हेर्छु भनेर राजा आउँथ्यो, एउटा संवैधानिक हिसाबले आउँथ्यो। तर मोदीकै कारणले किन नेपालमा यति राजतन्त्र आयो भने गणतन्त्र तुरुन्तै ढल्नेछ। तुरुन्तै यदि गणतन्त्र ढल्यो भने भारतमा पनि मोदी सरकार पनि ढल्नेवाला छ।
ए हो र त्यस्तो स्थिति हो।
यो खेल हो। यदि मोदीको गणतन्त्र ढल्यो यदि भने भारतमा गणतन्त्र ढल्यो भने यो त पृथ्वी पल्टिया जस्तो हुने भयो। के त 2003 सालमा राणाले लखर्दा शाहीहरू गएर भारतमा गएर 7 सालसम्म लिएर शरणार्थी बनेर मुसलमान भाइ साथीहरू सबैलाई ल्याएर भाला चुप्पीद्वारा राणाहरूलाई प्रकाश गरेर फेरि शाहीहरूले राजा लिए, राजसत्ता आफ्नो जिम्मा लिए, राज्य लिए। त्यो बेलादेखिको प्रेसर, अरे महाराज छर्लङ्ग देख्नुहुन्न, पशुपति शमशेर राणाको छोरी बिहा गर्न नदिएर हिमानी सरकारलाई बिहा गराएको, कसो कुरा गर्नुहुन्छ? अहिले यो जनतालाई चाहिँ फेरि त्यही बिबी किङै भन्, गिरिजा प्रसादले भनेको बिबी किङै भन्, है राजा कहाँ छोरो कहाँ के थाहा छैन, नाति राजा बनाउनु पर्छ। देख्नु भएन प्रेसर? अब राजा बन्यो भने त्यो गरी बन्ने लागेको छ, यो जनताले मान्छ, डिजाइन यो छ।
अहिलेको डिजाइन त्यस्तो हो।
त यो गरिसकेपछि अघि नै मैले भने न मोदीको भनाइ त जा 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 बाबाजी, रोहिङ्गा मुसलमान है हाम्रा, पाकिस्तानी दंगा दंगा उन्दंगा करता है, हाँ जितना जितना भूटानी शरणार्थी है उसको नागरिकता नेपाल में मिलेगा। क्यों? हिंदुस्तानी देश भारत के आदेश थे, एक नेपाल टुकड़ी भी नेपाल हिंदुस्तान धर्म माना है, वो भी हमारा भाई है, छिमेकी देश है, उसके साथ जाओ नागरिकता मिलेगा। उसले यो डिजाइनको लागि यहाँ हिन्दू राष्ट्र नेपाल चाहन्छ। हिन्दू राष्ट्र नेपाल जस्तै पहिलाकै राजसंस्थाहरू अकालमै मराएर घटना घटाउनु र भारतमुखी बनाएर आफ्नो डिजाइनमा राख्न चाहन्छ।
बेबी किङ बनाउँदाखेरि इन्डियालाई के फाइदा हुन्छ?
किन फाइदा छैन? किन फाइदा छैन?
जस्तै उदाहरणको रूपमा बेबी किङ बनाउँदाखेरि त्यो गिरिजाप्रसाद कोइराला हुँदादेखि नै त्यो बेबी किङको प्रस्ताव र जो डिजाइन थियो त्यसको पछाडिको खेल के थियो?
हो, सिंहासनमा को बस्छ? काङ्ग्रेस कसको भतुवा? भारतको भतुवा। पछि नेता आएपछि को को भए? अमेरिकाको भतुवा। नयाँ नेताहरू काङ्ग्रेसका होइन, अमेरिकाको भतुवा। पहिला त काङ्ग्रेस भनेकै भारत हो नि, होइन र? स्टेट कुरा छ नि यहाँ।
हजुर हजुर
भन्दा प्रजातन्त्र कसले ल्याएको यहाँ? प्रजातन्त्रको नाममा देशमा जतिखेर भाइरस छिराएपछि 7वटा संविधान बनिराख्दाखेरि पनि धर्म सक्यो, राजा सक्यो, राजसंस्था सक्यो, राज्यको मुलुक भयो, जल सक्यो, जमिन सकियो, बलात्कार सकियो, टनका टन सुन सकियो, बालटार सकियो, के के बाँकी रह्यो? छैन नि केही पनि बाँकी होइन। के ल्यायो अरे? प्रजातन्त्र ल्याएको अरे। यो प्रजाले मागे मागेनन् त्यो थाहा छैन, गएर जो व्यक्तिले ल्याए आज भारतमुखी बनाएर यो देशलाई बलात्कार गरे। हामी भारतको दुश्मनै होइनौँ नि। हाम्रो देश भूमि यो धर्म शिरोपर भूमि हो, वैदिक भूमि हो, योग सिद्ध ऋषिमुनिहरूले तप गरेको यो तपस्याको भूमि हो, माता जानकी शुद्ध उत्पत्ति भएको भूमि यो सत्य भूमि हो। सनातनमा बगिरहनको लागि पृथ्वी प्रलय अरू भएसम्म यो नेपाल भूमि अन्त्यसम्म रहने भएको कारणले यो सत्य र सनातनमा बगिरहने भूमि हो। हाम्रो भनाइ हो। हे भारत, तिमी पनि हिन्दू भन्नाले तिम्रो देशमा भएको अपवाद र धर्म क्रान्ति र धर्मको युद्धहरूलाई बन्द गर्ने हो भने तिम्रो देश पनि वैदिक योगी सत्य सनातन हिन्दुस्तान भन न। हिन्दूको शब्दले नै आज गाई काटिरहेछ, हिन्दूको शब्दले नै मन्दिर आज रगतले रङ्गिरहेछ, हिन्दूको शब्दले मोस्ट धर्म भनेर दाँतले खसी बोका काट्ने उफ्रिने गरिरहेछ। धर्मले जीव हत्या गर भन्छ र? भन्दैन नि। हो, जीव हत्या गर भन्दै भन्दैन नि। हो, आफूलाई के गर्दा धर्म के गर्दा पाप भन्ने कुरो पनि छुट्याउन नसक्ने व्यक्तिहरू पनि आज धर्मको साथसाथ गएर नेपाल भूमिलाई पनि जम्बुद्वीपको मन्त्र पढेर त उतार त तेरो कुल पितृ भन्छ भने हाम्रो भूमिले के भन्छ? वैदिक शिव गोरक्ष भूमि सत्य सनातनी नेपाल भूमि देशे भनेर सङ्कल्प पढ्न लगाउँछु यो योगीले।
हजुर हजुर,
यो भूमिमा जन्मिएका र यो भूमिमा मरेका र बितेका व्यक्तिहरूलाई पूर्ण रूपले म उद्धार र मुक्ति गराउँछु, यो मेरो भनाइ हो। कारे जम्बुद्वीपे भारतखण्डे उत्तर प्रान्तीय नेपाल देश के भने यो? के भने यो?
प्रायः त्यसै गरी पढ्छ नि त फेरि।
सङ्कल्प पढ्दै यो के भने यो? यो योगीले ठाडो प्रश्न सोध्छ। जम्बुद्वीपे भारतखण्डे भने के? भारतको उत्पत्ति जम्मू भन्ने द्वीपबाट भयो, एउटा खण्ड उत्पत्ति भयो, भारत देश भयो होइन भन्ने नै हो भने अझ इन्डिया उत्पत्ति भयो, भारत भन्ने पछि नाम रह्यो। जम्बुद्वीपे भारतखण्डे उत्तर प्रान्तीय नेपाल देश, प्रत्येक नेपालको देश कता पर्छ र के पर्दैन, हाम्रो देशबाट कता पर्छ भन्दा उत्तरपट्टि नेपाल पर्छ, नेपाल देश फलानो ग्रामीण बासे फलानो गोत्र नाम पुत्र छे फलानो काम कर्मयार्थ शिव सङ्कल्प वस्तु। के भने यो? के भने यो? आऊ शास्त्र गर्न होइन। वैदिक शिव गोरक्षे सत्य सनातन देवभूमि नेपाल देश, यो जहिलेसम्म पढ्दैन नि जन्मिएको बालबच्चाहरू विकृति विनाशकाले विपरीत बुद्धिका भएर छाडा हुने नै छन् र ती मरेकाहरूले पनि कहिले मुक्ति पाउनेवाला छैनन्, चाहे जहाँसुकै लडेर डराउ।
हजुर हजुर, नेपाल खास अहिले यो प्रकारको विकृति आउनु, बिग्रिनु चाहिँ यी कारणले गर्दाखेरि।
राजाको बुद्धि बिग्रिनु, नेताको बुद्धि बिग्रिनु, भोट हाल्नेको बुद्धि बिग्रिनु, जोगीको बुद्धि बिग्रिनु, धर्मगुरुको बिग्रिनु, पुजारीको बिग्रिनु, देश डोरोनीको बिग्रिनु, के त यहाँ? यही होइन। जुन भूमिमा बसेको छौँ त्यो भूमिको नाम हामी पुकार्न जान्दैनौँ र त्यो भूमिलाई ढोकेर तिनको नाम बोल्न जान्दैनौँ र अर्काको भूमिको नाम बोकेर हामी धर्मावलम्बी यति बन्छौँ भने, किताब देखाएको भरमा धर्मावलम्बी बन्छौँ भने यो तपस्याको हतियारी योगी सबलाई सशस्त्र गर्नको लागि नेपाल भूमिबाट आह्वान पनि गर्दछ र अग्रसरहरूलाई ललकार्दा पनि छ। यो त मेरो बारम्बार भनाइ हो,
त्यसो भए जति पनि धर्ममा अध्ययन गरेर महाराजहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, सन्त मानिसहरू हुनुहुन्छ, उहाँहरू सबैप्रति तपाईँको चुनौती छ,
सबलाई चुनौती छ। यहाँ जतिखेर योभन्दा अगाडि श्री 8 1008 यावत लिएर बसेको छन् नि, यिनलाई म सबलाई चुनौती दिन्छु, पुरा चुनौती।
खुला चुनौती तपाईँको।
छिमेकी अन्तर्राष्ट्रिय राष्ट्रमा भएका धर्म सम्प्रदायबाट लागेर हिँडेका जे जति गुरुहरूलाई सम्प्रदाय मूल हो कि या ब्रह्म विष्णु महेश्वर मूल हो, यानि कि वैदिक धर्म मूल हो कि यानि कि तिम्रा सम्प्रदाय मूल हो, ठाडो चुनौती दिन्छु। सम्प्रदाय अनेक हुनु भने धर्म एक हो, यो योगीले भन्दछ। यसैले ब्रह्मा विष्णु महेश्वर, ब्रह्मले सृष्टि गरे, विष्णुले पालन गरे, रुद्रले संहार गरे। यो धरती बुग्नी भूमिको नाम थाहा नपाउने, राधा र कृष्ण चाहिँ भनेर जप्न लगाउने, लक्ष्मी र विष्णुलाई चाहिँ नचिनाउने, राम र कृष्ण भनेर जप्न चाहिँ लाउने, लक्ष्मी र विष्णुलाई नचिनाउने, यहाँ तारे टिका लाएर ठुलो चाहिँ बन्ने, शिव पुराणको विषयमा लिएर गएर सम्प्रदाय हौँ हामी, त्यो शिवको महिमा भन्न हुन्न भन्ने। ए ब्रह्माले विष्णुले महेश्वरले त्रिदेवले जगतलाई तीन लोक 14 भुवनलाई सृष्टि गरेर सृष्टिमा चाहेका प्राणीहरूलाई ठाउँ ठाउँमा राखेर उनलाई आवश्यक पर्ने वस्तु यो पृथ्वीमा नउब्जाएको भए कुन सम्प्रदायले निकाल्यो यहाँ हो? यसैले बुद्ध, जैन, सिख, हिन्दू यी यावत सब सम्प्रदाय हुन् हो। शिवको एक स्वरूप हो गोरखनाथ, किनकि गौरक्ष भूमि यो।
हजुर हजुर।
यसैले त भने वैदिक योग सिद्ध गुरु गोरक्ष तपोभूमि देश नेपाल देश जहिलेसम्म हुँदैन नि त्यसलेसम्म अर्काको देशको मन्त्र जपेर मैले कार्यकृतिको सिद्धि गरेँ। यो नेपाल देशमा जतिको धर्म गरेको कहाँ छ र धर्म गरी भनेर भनेको जति कहाँ छ, तर यहाँ जतिको अपराध भएको पनि कहाँ छ? यसै कारणले यो मातृभूमिको नाम भजिएन, मातृभूमिको नाम हामीले सङ्कल्पमा पढिएन। त्यसैले दिगम्बर मरेका पितृहरू पनि तरेनन्, पिचास आत्मा भएर आफ्नै दर्शनस्थानमा फेरि जन्म लिएर आएर सेखी गरिरहेछन्, चुनौती गरिरहेछन्। पिताले हराएको पुत्र मान्दैन, श्रीमानले भनेको श्रीमती मान्दैन, गुरुले भनेको चेला मान्दैन। के भएको थियो भन्दा
अब नेपालभित्र विशेष गरी अमेरिका, इन्डिया, पश्चिमाहरू यहाँभित्र जसरी खेलिरहेका छन्, एमसीसी पास भइसकेको छ, नागरिकता विधेयक पास भइसकेको छ र नेपालमा उनीहरूले ठुलो खेल खेल्दैछ भनेर तपाईँले भन्नुभयो नि।
दैविक सूक्ष्म शक्तिको आधारद्वारा बिगारेको छ।
नेपालभित्र चाहिँ उनीहरूको मुख्य उद्देश्य युरेनियम लगायतका खनिज पदार्थहरू कब्जा गर्नु हो कि मुख्य कुरा त्यो हो कि अथवा चीनका विरुद्ध यहाँ लड्ने मुख्य कुरा चाहिँ के हो?
गर्नु मुख्य कुरा यही नै हो। उनीहरूको यही त लडाइँमा त यो त दोहोरो तेह्रो गरिहाल्छ नि, चौबरो पचबरो पर्छ। यही मौकामा भारतले पनि आफ्नो सिंहासनसम्म बिबी किङ राख्न लागेको छ त नेपालमा। यही मौकामा कति भारतले उसलाई यो नेपालबाट फाइदा यति लिनु नथ्यो भने उसले एमसीसी पासै गर्दैन।
एमसीसी छ, नागरिकता विधेयक छ।
नागरिक विधेयक पास गराउनको लागि यहाँ त विदेशी अमेरिकन भन्नु त भारतबाट बढी आएको छ नि त नेपालमा। रोहिङ्गा मुसलमानहरू यानि कि भुटानी शरणार्थीहरू सबै भारतबाट चाहिँ भित्र नेपालमा छिरेका छन् नि। यिनीहरूलाई के चाहिएको छ भन्दा नागरिकता चाहिएको छ। खैरे आएर त नागरिकताले भन्न सक्दैन नि यहाँ। कस्तो कुरो गरे, यो खुल्ला बोर्डर भएको कारणले यिनीहरूसँग जन्म दर्ता नेपालको छ क्या, दिनै पर्छ क्या राज्यले। यो किन भन्दा भुँडी बोक्यो पाउने बेलामा नेपालको बोर्डरमा हस्पिटलमा आएर यिनीहरूले पहिल्यैदेखि, अहिलेदेखिको गेम होइन यो, 2045 सालदेखि हेर्नुहोस् होला डाटा होइन यो यावत होइन।
45 सालबाटको।
तर इन्डियामा पनि नेपालीहरू त छ, करिब 40-45 लाख नेपालीहरू चाहिँ आफ्नो रासन कार्ड नागरिकता लिएर घर जङ्गै गरेर बसेका छन्। तर के छ त भन्दा नेपालमा यो गरिकन उसको चालु गर्नु सट्टो धर्ममा हाबी गराउनु, सिंहासनसम्म आफ्नो रगत बिउ राख्नु, यसको फाइदाको लागि अमेरिकासँग उसले जे भन्छ त्यो बोकेर नेपाललाई पनि बोक बोक त भन्नु, यो रिजनले गर्दा नेपाल पनि युद्धको भुमरीमा गयो। जसरी फेरि पनि भन्दैछु, नेपालका नेताहरूलाई कतै तिमीहरू युक्रेनको जेलेक्सी जस्तो मूर्ख नबन्नु। तिमीहरूको कारणले यो नेपालमा यदि जनताहरूमाथि र कुनै प्रान्तमा चाहिँ यदि आक्रमण हुन थाल्यो भने नेपाली जनता विदेशीसँग लड्दैन नि। फेरि पहिला नेपालकी जनताहरू सब उठेर गएर नेताको घरमा गएर आगो लगाउँछ। किन भन्दा नेपालमैको जनताको चाहनाले एमसिसी आएको होइन नि, इन्टोपेसी आएको होइन नि, नेपाली जनताको चाहनाले इन्टोपेसी नागरिक विधेयक आएको होइन नि, नेताहरूकै चाहनाले आएको, विदेशीकै खेलौनाको छाउराहरूको कारणले, भतुवाहरूको कारणले आएको। कारण कहाँबाट भयो? अब यो इन्टोपेसी एमसिसी नागरिक विधेयकभित्र जुन राजालाई अहिले हिन्दू सम्राट बनाउने र बीबी किङको आधारले बनाउने यिनीहरूको खेल यो छ नि।
हजुर हजुर,
फेरि पनि भन्दछु, राजालाई पनि यिनीहरूले मराउँदैछ हो। कि त एमसिसी नागरिक विधेयकको बोक नेताले ल्याएको, हामीले ल्याएको फोहोरको डम्पिङ त पनि बोक, जनताले त पनि रहेछ चोर भने नि भन्नुहोस्, सत्य रहेछ सबै भने नि भन्नुहोस्, एमसिसीमय नै सन्त जनता राजा सबै नै एमसिसीमय होस् होइन। हामी त नेता त उसै छँदैछौँ होइन। यदि भने त म त किन चोखो बन्छस्, हामीलाई माऱ्यो भने तँलाई पनि मार्छ।
राजालाई पनि अप्ठ्यारोमा पार्दैछन् त्यो षड्यन्त्रको।
त्यो यो षड्यन्त्रको भुमरी कालिदासहरू र भारतमा भएको बलात्कारी जोगी गुरुहरू र तिनीहरूलाई ल्याउने यहाँ जुन मै हुँ राजाको छेउछाउ अरूलाई आउन दिन्न भनेर भन्ने राजाको अगाडि पछाडि ढोका खोलेर हिँड्ने छन् नि। म त भन्छु नि, राजाको वरिपरि भएको कस्यार नबढाएसम्म राजा आउन पाएको छैन, घटनामा घट्छ।
तर अहिले त अलिकति सकारात्मक माहौल देखिएको जस्तो, राजा पनि देश विदेशतिर घुमिरहेको अहिले
कस्तो सकारात्मक यो हुनु नै नेपाल देशको लागि घाटा। नेपालमा धर्मजोगी मरे, धर्मदत्तहरू मरे, नेपाल भूमिको माटोलाई सिरोपर गरेर जहिलेसम्म राजाले हामीले भनेको ठाउँमा सङ्कल्प खाँदैनन् नि, हामी च्यालेन्ज दिन्छौँ, च्यालेन्ज दिन्छौँ। यो धरती बोक्ने धर्म रक्षक हौँ हामी। यो धरतीले बोकेको होला नि राजाहरूलाई पनि होइन, तपाईँ हामीलाई पनि यो धरतीले बोकेको होइन। कहाँ छ धर्मभन्दा ठुलो? देश रक्षा गरे होला, शत्रुसँग बैरीसँग लडे होला, आफ्नो भूगोल र नक्सा र आफ्नो प्रान्तको रक्षा गर्दै आयो होला कुरो सन्तानहरूले, त्यसकै अधिकारले नेपालको राजा भएको होलान्।
फर्किन सक्ने सम्भावना चाहिँ छ कि छैन?
छ, निकै छ, तर यो माटोको आधारले निस्किन्छ।
छ, निकै छ।
भारतले बनाएको राजा 6 महिनाभित्र यो राजदरबार नारेटी खाली हुनेवाला छ।
तपाईँ यसमा पूर्ण ठोकुवाका साथ, दावाका साथ भन्नु,
ठोक्वा दिएर भन्दछु म, दावाको साथ भन्दछु म। यसैले वैदिक योगिक सत्य सनातन राष्ट्र नेपालको सहितको राजसंस्था भएर जनता र भूगोलको हिसाबले म राज्यको जिम्मेवारी लिन्छु। धर्मको अधिकार म बोझ बोक्न सक्दिनँ। धर्मको अधिकार नेपालको राष्ट्रगुरु र राज्यगुरु, एउटा राष्ट्रगुरु नेपाल भूमिले खोजेको छ र राष्ट्रको धर्मगुरुहरू सशस्त्र गरेर के हो नेपालको राष्ट्रिय पहिचान तपाईँहरूले दिलाउनुहोस्। साम दाम दण्डभेद मैले रक्षा गर्ने मेरो जिम्मा यति हो भनेर राजाले भन्नुपर्छ।
तपाईँले जुन यो गम्भीरताका साथ पहिले अलिकति यसमा, हजुर हजुर,
एकछिन हजुर कुरा, एकछिन हजुर कुरा मैले काटेँ। किन राजालाई अकालमा पुर्याउनु नै धर्मको बोझ राजाले बोक्ने हो? हिन्दू सम्राट के भने यो? हिन्दू राष्ट्र के भने यो? हुँदैन यो। हिन्दू सम्राट के भने यो?
बाहिर त्यस्तै चर्चा छ।
यसैले राजा नेपालको सम्राट हो, नेपाल भूमिको सम्राट हो। हामी बारम्बार भन्छौँ धर्मको बोझ राजाले बोक्न सक्दैन। साम दाम दण्ड भेदमा चल्नुपर्छ राजा। आफ्नो छोरोले र प्रजाको छोरोले गल्ती गरेको छ भने बराबर दण्ड दिनुपर्छ राजाले। धर्ममा दण्ड दिँदैन, सम्झाउँछ, फकाउँछ
तपाईँले यो जो गम्भीर कुरा गर्नुभयो, अब राजा चाहने शक्तिहरू, राजा चाहने मानिसहरू जसरी लागिरहनु भएको छ, तपाईँको कुरालाई चाहिँ खास उनीहरूले
हो। यिनीहरूले फेरि मराउँदैछ,
गम्भीरताका साथ लिएको पनि देखिँदैन। एउटा जोगीले भनेको कुरो के हुन्छ र भन्ने सामान्य कोणबाट लिएको त्यस्तो पनि देखिन्छ। ठ्याक्क तपाईँले भनिदिनुहोस्, यदि त्यो डिजाइनबाट राजा फर्क्यो भने 6 महिनामा चाहिँ नारायण हिटी खाली हुन्छ भनेर तपाईँले भन्नुभयो नि, त्यो के कारण हो?
गर्छ।
भित्री कारण बताइदिनुहोस् त।
यो भित्री कारण उही पहिले 54 सालका नागरिक विधेयक पास नगर्दाखेरि दरबार सकियो 58मा। अब नागरिक विधेयक पनि पास भयो र सिंहासनदेखि लिएर राजनीतिसम्म, इन्डोपेसीदेखि लिएर भारतीय डिजाइनसम्म उनीहरूको चाहिँ त्यसैले त बीबी किङ चाहिएको नि। कस्तो कुरा गरेको? अहिले ज्ञानेन्द्र सरकार गद्दीमा बस्नुभयो, यदि भारत सरकार आएर गद्दीमा बस्यो भने त यो नेपाल त आफ्नो फेरि पुनः पहिल्यै आफ्नो सही ढङ्गले चलिहाल्छ नि। त्यही भएर कि जोगी पठाउने, कि नारा फेराउने, कि बाह्र बुँदे बनाउने, कि त राजाको अगाडि पछाडि को छ त्यो चलेको फाउन्डेसनद्वारा त्यसलाई च्यानल मिलाउने होइन।
हजुर हजुर,
यो हिसाब भारतले अहिलेदेखि होइन उहिलेदेखि गर्दै आएको।
यो गरे बापत पशुपतिनाथको श्राप लागेको छ उसलाई। मैले अघि नै भने, इन्डोपेसी आएपछि अप्पर मुस्ताङहरू जस्तो जिल्लामा गएर अमेरिकाले आफ्नो हात हतियार सेना सबै राख्न पाएर परियाघरिमा जतै पनि ढ्यास गर्न नपाए इन्डोपेसी किन आउने त? नेपाली जनताहरूलाई अङ्ग्रेजी अक्षर पढाइसकेपछि ओ मम्मी ओ ढ्यास भनेर देखाउनु नआउने कुरो देखाउन लाउने नबनाएपछि त त्यो इन्डोपेसी र अमेरिकन शब्द के काम त? यहाँ त पिता भन्थे, माता भन्थे, खुट्टामा ढोक्थे। व्यवहारिक शिक्षालाई झार्ला झुर्ल सबै पार्यो अङ्ग्रेजी शब्दले, विस्तारवादीले। यसै कारणले नेपालमा एउटा द्वन्द्व मचिनेछ। सावधान, राज संस्थालाई म सावधान भन्दछु। राष्ट्र राज्य कुन ढङ्गले आए पनि राजासहितको प्रजासहितको हुनेछ। दलीय नीति 84मा जुन मचिरहेको हुनुहुन्छ नि तपाईँहरू,
हजुर हजुर,
जसले चुनाव हुन्छ भन्नुभएको छ नि 84मा, यो आकाशपट्टि फर्केर हुटिट्याउले आकाश छेकी मैले अब भनेर भन्नु हो,
हुन सक्ला नि 84मा चुनाव, सम्भवै छैन।
सम्भव छैन। 1 2 3 छैन। यदि चुनाव भएछ भने पनि कटङ्काल अमेरिकाले पहिला पेले जस्तो पैसै पैसा पेलेर यदि ढाङ उसकै नेता उसकै पर्दा उसकै सेनाले गरेछ भने पनि यहाँ के हुनेवाला छ? सङ्घीय लोकतन्त्र गणतन्त्र हटेर त्यसमा गणतन्त्र लोकतन्त्र राजसंस्था हुन्छ भने के भन्नुभएको तपाईँले? हेर्नुहोस् हेर्नुहोस्, यो कुरा मैले पहिलाको भिडियो पनि भनेको थिएँ तपाईँको, पक्का छ।
त्यस्तो पनि सम्भव छ?
प्रचण्ड कहाँ जाने? भोलि राजसंस्था आयो या काङ्ग्रेस आयो एमाले आयो भने प्रचण्ड कहाँ जाने? क्यान्टोनमेन्टको घोटाला 17,000ले कहाँ जाने भने कहाँ जाने? बाँकी जीवन झेल होइन। यिनीहरू यस्तो गर्न चाहँदैन। काले काले मिलेर गाउँबाले यो
त्यस्तो होला त? किनभने हजुर हजुर, त्यस्तो सम्भव होला त? किनभने हिजोको दिनमा माओवादीले 10 वर्ष जनयुद्ध लड्दाखेरि र उनीहरूको आजको दिनसम्म पनि बाहिर चर्चा के छ भने उनीहरू भन्छन् राजा फाल्नैको निमित्त हामीले यत्रो लामो समय सङ्घर्ष गऱ्यौँ, 17,000 जनताले बलिदान दिए।
असम्भव के?
यदि पुष्पकमल दाहालले राजा फेरि पुनर्स्थापित गरिदिए भने जसले बलिदान दिएको छ, विशेष गरी त माओवादीले त पुष्पकमल दाहाललाई कसरी विश्वास गर्ने?
यो काम नभए जनताले भन्ने हो। टाउका मूल्य तोक्नेसँग मिलेर राज्य चला होइन, के हुँदैन राजनीतिमा भन्नुहोस् न। कसले तोक्यो टाउका मूल्य? गृहमन्त्री शेरबहादुर देउपाले होइन?
हजुर हजुर,
अनि के भने यो काम नभएकोले गर्ने कथा हो यो त।
कथा मात्र हो यो।
यो काम नभएकोले गर्ने कथा हो कि हामीले योगी भयो नि बुझिसक्यौँ, राजनीतिमा जे पनि हुँदो रहेछ, जे पनि हुँदो रहेछ। त्यसकारण के त भन्नुहुन्छ भन्दाखेरि होइन, देखिएन भने टाउकाको मूल्य तोक्ने काङ्ग्रेस होइन, कसको? माओवादीको। अनि माओवादी र काङ्ग्रेस फेरि एउटा टाउको मिलेर चुनावमा गएर जितेर पनि फेरि मिलेर खाएको होइन।
जस्तै मानौ त्यस्तो भयो भने पुष्पकमल दाहाल चाहिँ
अनि बच्नु परेन,
आफू बस्नको निमित्त आफ्नो राजनीतिक सेफ ल्यान्डिङ गर्नको निमित्त राजा समक्ष मिल्नुभयो भने राजा पुनर्स्थापित गरिदिनु भयो भने कङ्ग्रेस र एमालेको त्यसमा समर्थन रहन्छ अथवा कस्तो भूमिका रहन्छ?
निमित्त यो गर्नुपर्छ। लोकतन्त्र सहितको राजा यो देशमा हुन सक्छ, यानि कि यो चाहिँ उत्तरमुखी हुन जान सक्छ, भारतले देखिसक्दैन। अब यसमा कस्तो भन्नुहुन्छ नि, अब दोस्रो विद्रोह त निस्किन खोज्छ, तर यो अवस्था हुन्छ कि यिनीहरूको भाग्ने ठाउँ छैन नि। यिनीहरूको प्रत्येक पार्टीहरूको साधारण व्यक्तिदेखि लिएर मन्त्रीसम्म खाएर पचाएर व्यक्ति बसेको व्यक्तिले यो नेपाल देशमा भ्रष्टाचार नगऱ्यो भने कहीँ ठाउँै छैन नि, यिनीहरूको बाँच्ने ठाउँ छैन नि, होइन। अरू कुरो केही पनि होइन, गृह र रक्षा र यो के आयोग भन्छ नि, अपराध आयोग, यो मात्रै धर्मको अधिकारले मात्रै चलाउन पायो भने यहाँ 3 पुस्ते सबै नेताहरूको सन्तानहरू जेल जान्छ, 3 पुस्ते। यो नेपाल बस हो, यो मात्रै धर्मको पकडबाट यदि चल्न यदि पायो भने यहाँ नेपाल सुन्दरै देश हुन्छ।
अख्तियार दुरुपयोगको कुरा गर्नुभयो। हजुर हजुर,
3 पुस्ते भने नेताहरूको सबै चप्पल पड्काएर भ्याली नेपाल काठमाडौँ छिरेका, राजधानी हेर्न छिरेकाहरूका 3 पुस्ते सबै जेल जान्छ भने सबैको नेताहरू जतिका, यो कुरा ग्यारेन्टी छ।
3 पुस्तेसम्म यो अहिले चलिरहेको चाहिँ यदि हाम्रो राजनीति पनि सुरक्षित हुन्छ, धन पनि सुरक्षित हुन्छ भने राजा सहितको लोकतन्त्र अहिलेको यिनीहरूको खेल हो। त्यसको अर्थ
खेल हो, अन्तिमको विकल्प यो।
अन्तिम यदि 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 त्यस्तो भएन भने उनीहरूले अहिले जो राजा सहितको लोकतन्त्रको खेल खेलिरहेका छन् त्यो बाटोमा गएन भने के हुन्छ?
सकेसम्म त यिनीहरू उसलाई लडाउने उसलाई मिलाउने युद्धै हुन्छ, रक्तपात हुन्छ, जातीय द्वन्द्व धार्मिक युद्ध हुन्छ।
त्यो चाहिँ बाह्यको शक्तिले गराउने, के को निमित्त गराउने त्यो?
बाक पक्का यही हिन्दू राष्ट्र नेपाल चाहियो, धर्म चाहिन्छ, धर्मनिरपेक्ष खारिज कुस्ती खेल्न ठाउँ त पाएको छ नि त।
धर्म सापेक्ष भनेको के, निरपेक्ष भनेको के, नेताले के भन्यो, धर्मगुरु के भन्छ, यो नेपालको अस्तित्व माटो के हो, त्यो त शब्दको खेलबाडमा लडिरहेको छन् सबै। कोही म आदिवासी भन्दैछ, कोहीले पूर्ववासीमा भन्दैछ।
नेपाललाई चाहिँ भनेको द्वन्द्वमा हालिरहने, यहाँ जातीय र धार्मिक द्वन्द्व चाहिँ सृजना गरिरहने।
बस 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 IS र एसएसएस बोर्डरमा मुसलमान र हिन्दूको दण्ड मचाइरहने, नेपाल भूमिमा चाहिँ भुटानी शरणार्थीको हिसाबले नागरिकता दिएर राखेका, जुलुसमा अगाडि निस्किएका उनीहरूको युज गर्ने बेलामा यो हिसाबले यो दण्ड मच्ची नै रहन्छ। र यहाँ राजा आउनेवाला पनि छैन र आइहाल्यो पनि फेरि तुरुन्त घटना घट्नेवाला छ। जुन विवादित शब्द कति बोल्नु परेको जनताले हेर्नु न, हिन्दू राष्ट्र नहुन्न बुद्ध राष्ट्र भन भन्छ। बुद्धलाई मिलाउने, हिन्दूलाई मिलाउने, जैनलाई मिलाउने, सिखलाई मिलाउने, मानवतालाई मानवता सिकाउने, धरतीको नाम पहिचान राष्ट्रलाई दिने, त्यो नाम बोल्नु न भन्दाखेरि के भन्छ, यसले बोलेको कुरो ठिक हुँदैन, यसमा के छ र, कत्रा कत्रा गुरु भारतबाट उहाँ। जुन गुरुले आफ्नो मातृभूमिमा बसेर उसले पाञ्चान कर्म र पूजा गर्न सुद्धा सकेन, अर्काको भूमिमा गएर उसको भूमिको जय होस् भन्दैछ, त्यसलाई पूजा गरेर ल्याएर या जोगी साधु सन्तसँग भेटाउने होइन, सिधा लिएर गएर ए क्या बात है, ऐसा ऐसा बोला आयो मोदीले, होइन ऐसा ठिक है। यो नेपालमा अघि नै मैले भन्न, आफ्नै आमालाई बम्बई कोठीमा लगेर बेचेर त्यहाँको सोरेर ल्याएको यो आमा हाम्रो सानी आमा भनी यो, ठुली आमा भनी यो भन्ने, यहाँ राजाको पछाडि नि भतुवाहरू यो देशको नेपाल राष्ट्रघातीहरू हो, धर्मघातीहरू। अघि नै मैले भने पशुपतिनाथलाई साँची राखेर दुध चढाउनेहरू, त्यो पशुपतिनाथको गर्भगृहको नक्साहरू लिएर गएर दिल्लीमा दिनेहरू, यावत नाम नलिउँ, यावत धर्मको नामले हिँडेका छन् नि सबै, यावत सबै होइन, अनि छान्दै हिँडेको छन्। र ठाउँ नपाएपछि आइएसको पछाडि गएर नेपाली गुरुहरूले जब भन्यो भने हाम्रो त कहिले त फेसबुक बन्द गरिदिने, कहिले गाली गर्ने, कहिले के गर्ने, अलिकति अगाडि बढ्न लाग्यो भने हामी त फलानु गुरुलाई पुजेको त को को भन्ने खुट्टा तान्न खोज्ने होइन। नेपालमा यो अवस्था छ महाराज। त्यसै कारणले यो 2081 साल राष्ट्रको लागि र राज्यको लागि, नेता र राजनीतिको लागि र राज संस्थाको लागि यो दुर्घटना युग हो, दुर्घटना वर्ष हो यो।
हजुर,
फेरि पनि भन्दैछौँ, यो देशमा दलीय नीति र पार्टीको अन्त्य नभइकन यो देश नेपाल आमाले शान्तिको सास फेर्दिन।
हस्, आजको यो हजुरको फेरि पनि निकै लामो समयपछि हजुरसँग कुराकानी गर्ने अवसर जुर्यो, त्यसको निमित्त हजुरको महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार, जानकारीको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
हस् हस् प्रदीपजी, हिमाल अनलाइन परिवार स्वदेश विदेशमा बसिरहनुभएका हिमाल अनलाइन परिवारलाई प्रेम गर्ने, माया गर्ने लगायत धर्मको सिद्धान्तमा हिँडेर मेरा पनि विषयहरू हेरिरहनुभएका मित्रहरूलाई पनि नमन, सुस्वास्थ्य रहनु र समयअनुसार शरीरको ख्याल गर्नु भन्दै हजुरलाई पनि म नमन गरेँ। र फेरि पनि भन्दछु, प्रत्येक राष्ट्रको राष्ट्रिय पहिचान हुन्छ। पाकिस्तानको पाकिस्तानी धर्म छ, अमेरिकाको अमेरिका धर्म छ, भारतको भारतको धर्म छ, चाइनाको चाइना धर्म छ। हाम्रो देशको नेपालको धर्म के र धर्म यो हो र धर्मभन्दा तल यो छ, त्यो तलले अराएको सब मान्नु पर्दछ भन्ने कुरो सिद्धान्त सोच लिएर यो वैदिक योगिक सत्य सनातन धर्म रक्षक हजुरहरूसँग पुनः पुनः फेरि भेट्ने बाचा राख्दै बिदा हुन चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कचित् दुर्भावेत्। राष्ट्रते पिता पशुपतिनाथ, माता गुहेश्वरी काली आमाले सदा सबको कल्याण गरून् भन्दै बिदा हुन चाहे। हर हर महादेव, हर हर महादेव, हर हर महादेव।
Himal Online TV.